राष्ट्रवाद राष्ट्रवाद भनेर ओली राष्ट्रवादद्वारा जितेका होइनन्। आज कालो पानीमा गएर उनको राष्ट्रवाद आत्मस्मरण गरेको छ, स्मरण बादमा गएको छ। काला पानीमा उनको राष्ट्रवाद लम्पसारवादमा परेको छ। त्यसकारण ओली राष्ट्रवादी पनि होइन। यी सब नाटक हो। जो राष्ट्रवादको नाममा चुनाव जितेको आज काला पानीमा जो उनले समर्पण गरेका छन्, काला पानीलाई जो चाहिँ उनले काला पानीमा जो चाहिँ उनले समर्पण बाल देखाएका छन्, काला पानीमा उनले चाहिँ लम्पसार बाल देखाएका छन्, त्यसबाट स्पष्ट हुन्छ ओली त राष्ट्रवादी त हुँदै होइन। राष्ट्रवादको नाममा जनतासँग भोट लिए, जनतालाई जाति जनजातिको नाममा भोट लिए, तर न आज जनजातिलाई अधिकार दिएको छ न चाहिँ उसलाई दिएको छ। नेपाली काङ्ग्रेसले को विधानमा, पार्टीको विधानमा 33% महिलालाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, सहमहामन्त्री पद उसले आरक्षण दिएको छ। त्यो चाहिँ महिलाहरूलाई, थारूलाई, त्यस्तै जनजातिलाई, मधेसीलाई, मुसलमानलाई, सबैलाई चाहिँ हाम्रो पार्टीले आरक्षण दिएर ठुलो ठुलो पद दिएको छ। सहमहामन्त्री पद सानो पद होइन, सहमहामन्त्री पद चाहिँ आरक्षण दिएको छ, उनले हक पाएका छन्। त्यस कारण चाहिँ हाम्रो पार्टीले सबैलाई समेटेको छ। तर अरू पार्टीमा खोइ त्यस्तो कुन पार्टीमा छ यस्तो? कुन पार्टीमा 33% महिलालाई दिएको छ? कुन पार्टीमा सहमति दिएको छ? कुन पार्टीमा दिएको छ? राजधानीको कुरा आएको छ। राजधानीको कुरा मैले त हाललाई भने हेर्नुहोस्, हाललाई भनेर उहाँ राखेको हो। तर अहिले उहाँको मुख्यमन्त्री भयो, मुख्यमन्त्री दाङमा राजधानी ल्याउँछु भनेर मुख्यमन्त्री भयो होइन, खोइ त ल्याएको नहर हामी दाङमा ल्याउँछौँ राजधानी भने होइन, खोइ त ल्याएको। त्यस कारण हामी दाङमा ल्याउँछौँ भनेर मुख्यमन्त्री भन्यो यहाँको मान्छे, खोइ ल्याएको यहाँ दाङमा, खोइ महराले किन ल्याएन, अरूले किन ल्याएन? त्यस कारण चाहिँ जनताहरूले त उनीहरूलाई जिताए नि भोट हालेर मा के अरे यो यहाँ राजधानी ल्याउँछु भनेर मुख्यमन्त्री भयो, खोइ त जनताले भोट हाले जिताए, राजधानी ल्याउँछु, खोइ त यहाँको राजधानी। त्यस कारण त उनको राजधानी ल्याउने मतलब चुनाव जित्नु मात्रै कुरा हो। राजधानी ल्याउने माया यहाँ उनीहरूलाई यो दाङप्रति ममता छैन, माया नै छैन, भोट चाहिएको छ भोट। त्यस कारण चाहिँ यो मुख्यमन्त्रीले राजधानी यहाँ बनाउँछु भनेर चुनाव लड्यो, जित्यो। त्यस्तै सबैले यहाँ जित्यो, तर ल्याएन नि। मैले त वास्तव हाललाई भने हो, त्यहाँ केही पनि थिएन त्यसको। त्यस कारण चाहिँ मैले त अब चाहिँ के छ भनेदेखि तपाईँहरूले उसलाई हराएर देखाउनुहोस्, राजधानी ल्याएन किन ल्याएन राजधानी भन्नुहोस्, हराएर मात्रै तपाईँहरूले हराउनु भने राजधानी ल्याउन बाध्य हुन्छ।